And if you did not pass the English test exam, then you have to leave the island. तपाईँहरूले चाहिँ यो देश छोड्नै पर्ने हुन्छ। काम पाउनु भएन भने चाहिँ त्यो ठुलो समस्या नहोला, तर तपाईँहरूले इङ्ग्लिस टेस्ट पास गर्नु भएन भने चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो समस्या हो, किनकि तपाईँहरू चाहिँ देशै छोड्नुपर्ने अवस्था आउँछ। हेलो अनि नमस्ते सबैजनालाई, के छ हजुरहरूको हालखबर? I think हजुर सबजना एकदम ठिक हुनुहुन्छ अनि म पनि एकदम ठिक छु। सो आज नयाँ दिन नयाँ भिडियो लिएर चाहिँ म आइसकेको छु। आजको भिडियो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट टपिकको बारेमा हुनेछ, यानि कि इङ्ग्लिस टेस्ट है त। Without English test you can stay here in the island है त फर अ लङ टाइम, किनकि तपाईँहरू चाहिँ विदाउट इङ्ग्लिस टेस्ट यहाँ चाहिँ तपाईँहरू बस्न पाउनु हुँदैन। सो यसैको बारेमा हजुरहरूलाई एकदम डिपली चाहिँ कुराहरू गर्नेछु, सबै कुराहरू चाहिँ हजुरहरूलाई म बुझाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। सो यति भन्दा ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। तर भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हजुरहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भन्दा, मेरो फेसबुक पेज चाहिँ आशिष राउतको नाममा रहेको छ। तपाईँहरूले चाहिँ त्यहाँ गएर मलाई फलो गर्न सक्नुहुन्छ अनि त्यहाँ पनि मेरो भिडियोहरू आउने नै छ। अनि त्यहाँ पनि हजुरहरूले मलाई क्वेसनहरू सोध्न सक्नुहुन्छ होइन, मेसेज गर्न सक्नुहुन्छ। म चाहिँ टाइम मिलाएर रिप्लाई दिनेछु। तर म त्यति धेरै टाइम चाहिँ अलिक पाउँदिनँ फेसबुकमा रिप्लाई गर्नको लागि होइन, किनकि म रेगुलरली फलो गर्दिनँ त्यो पेजलाई होइन। तर म युट्युब चाहिँ रेगुलरली नै फलो गरिरहेको हुन्छु। म चाहिँ युट्युबमा चाहिँ जति सक्दो त्यति चाहिँ चाँडो चाहिँ म हजुरहरूलाई रिप्लाई गर्नेछु भने पेजमा भने हल्का ढिलो हुनसक्छ, त्यसको लागि चाहिँ नरिसाइदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म वेस्टको एउटा स्कुलको ग्राउन्डमा आएको छु। सो हेर्न सक्नुहुन्छ, यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड। सो म चाहिँ यहाँ बसेर चाहिँ हजुरहरूलाई चाहिँ इङ्ग्लिस टेस्टको बारेमा, यानि कि टोएक ब्रिज अथवा तपाईँको आइएल्ट्सको बारेमा, सबैको बारेमा भन्ने छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइज, किनकि अब भिडियो नहेरिकन कमेन्ट नगरिदिनु होला, किनकि सुरुबाट अन्तिमसम्म हेर्नुभयो भने मात्रै भिडियो चाहिँ तपाईँले बुझ्नुहुन्छ। यो चाहिँ फेरि अरू भिडियो जस्तो नै होइन, म चाहिँ डिपली गएर एक्सप्लेन गर्नेछु। सो यति भन्दै म चाहिँ भिडियो स्टार्ट गर्छु है त गाइज। सो हामी फर्स्टमा कुरा गर्नेछौँ इङ्ग्लिस टेस्ट भनेको के हो अनि यो चाहिँ किन दिनुपर्छ त। सो इङ्ग्लिस टेस्ट भनेको के हो भन्दा चाहिँ एउटा इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट हो, जुनमा चाहिँ तपाईँहरूले इक्जाम पास गर्नुपर्ने हुन्छ। यानि कि तपाईँहरूले चाहिँ आफूले आफूलाई प्रुफ गर्नुपर्ने हुन्छ कि म इङ्ग्लिस बोल्न सक्छु, इङ्ग्लिस लेख्न सक्छु, इङ्ग्लिस बुझ्न सक्छु भनेर, ओभरअल इङ्ग्लिस बुझ्न सक्छु भनेर चाहिँ दिने एउटा इक्जाम हो। सो यो चाहिँ किन यहाँ आवश्यकता छ त भन्दा, यो किन आवश्यकता छ भन्दाखेरि जो पनि जसको पनि नेटिभ ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस होइन, यानि कि फर्स्ट ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस होइन भने उनीहरूले चाहिँ यो इङ्ग्लिस टेस्ट दिनुपर्ने हो है त। अब कोही आउँछन् युएस क्यानाडाबाट आउनेहरू होइन, जमाइकाबाट आउनेहरू, यिनीहरूले चाहिँ इङ्ग्लिस टेस्ट दिनु पर्दैन, किनकि उनीहरूको फर्स्ट ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस हो, त्यसैले चाहिँ उनीहरूले दिनु पर्दैन। तर from all over the world होइन, जो पनि यो देशमा काम गर्न आउँछ, वर्किङमा आउँछ, उनीहरूले चाहिँ यो इङ्ग्लिस टेस्ट दिनुपर्छ, जसको चाहिँ फर्स्ट ल्याङ्ग्वेज इङ्ग्लिस होइन। अब कुरा गरौँ गाइज, अब इङ्ग्लिस चाहिँ यिनीहरूले चाहिँ कुन कुन एक्सेप्ट गर्छ, यानि कि कुन कुन इङ्ग्लिस टेस्ट एक्सेप्ट गर्छ। सो यिनीहरूले फर्स्टमा एक्सेप्ट गर्छ टोइक ब्रिज, अनि सेकेन्डमा गर्छ जेनरल ट्रेनिङ आइएल्ट्स। अब कुरा गरौँ टोइक ब्रिजको बारेमा है त। म वान बाई वान दुइटैलाई चाहिँ दुई एक्सप्लेन गर्नेछु। सो हामी फर्स्टमा एक्सप्लेन गर्छौँ टोइक ब्रिजको बारेमा। सो टोइक ब्रिज भनेको के हो त होइन, टोइक ब्रिज भनेको एउटा इङ्ग्लिस टेस्ट हो, जुन चाहिँ नि वर्किङको लागि मात्रै युज हुन्छ। लाइक जो पनि वर्क पर्पजको लागि चाहिँ केमन आइल्यान्ड आउनुहुन्छ या फेरि जुनसुकै कन्ट्री जानुहुन्छ, सो यो चाहिँ तिनीहरूको लागि मात्रै युज हुन्छ, किनकि अब जस्तै अब स्टुडेन्टमा जानेहरूको लागि यो युज हुँदैन। सो यो यसमा भनेको चाहिँ जम्मा दुईवटा मात्र सेक्सन हुन्छ है। फर्स्ट सेक्सन हुन्छ लिसनिङ सेक्सन, सेकेन्ड सेक्सन हुन्छ तपाईँहरूको रिडिङ सेक्सन। सो फर्स्ट अब हामी यसमा पनि अब पालै पालो गफ गर्छौँ है त। अब फर्स्टमा लिसनिङको बारेमा कुरा गर्छौँ अनि सेकेन्डमा कुरा गर्छौँ रिडिङको बारेमा। सो फर्स्टमा कुरा गरौँ लिसनिङ सेक्सनको बारेमा। सो केमन गभर्मेन्टले के भन्छ त अब भन्दा, लिसनिङ सेक्सनमा चाहिँ हजुरहरूले चाहिँ मिनिमम पनि A2 level pass गर्नुपर्ने हुन्छ, भनेको A2 level चाहिँ जसरी पनि तपाईँले ल्याउनु पर्ने हुन्छ। सो A2 level भनेको के हो त, म स्क्रिनमा पनि राखिदिन्छु A2 लेभलको बारेमा। सो A2 level भनेको चाहिँ अब टोटल भनेको चाहिँ 50 क्वेसन हुन्छ लिसनिङमा होइन। 50 क्वेसन मध्ये हजुरहरूले चाहिँ ल्याउनु पर्ने हुन्छ 26, बल्ल तपाईँहरू चाहिँ A2 level हुन्छ, त्यसलाई चाहिँ बल्ल A2 level भन्छ। सो 50 क्वेसन्स यानि कि 1 क्वेसन्स 1 मार्क्स, अनि तपाईँहरूले 20 क्वेसन मिलाएपछि त्यो हुन्छ 20 मार्क्स, यानि कि तपाईँको A2 level pass हुन्छ। भनेपछि कति ल्याउनु पर्ने रहेछ भन्दाखेरि हजुरहरूले 50 क्वेसन मध्ये 26 ल्याउनु पर्ने हुन्छ, यानि कि A2 level ल्याउनको लागि भनेको चाहिँ 50वटा क्वेसन 26वटा एन्सर मिलाएपछि तपाईँको A2 level pass हुन्छ अनि तपाईँको लिसनिङ सेक्सन कट्छ। अब त्यस्तै गरी अब हामी कुरा गर्छौँ रिडिङको होइन। अब रिडिङमा कति ल्याउनु पर्ने हुन्छ त होइन। सो केमन गभर्मेन्टले भनेअनुसार रिडिङमा भने चाहिँ A1 ल्यायो हुन्छ, यानि कि A1 भनेको कति हो भन्दा 19। सो 50वटामा 19वटा मिलाए हुन्छ। सो पहिला आजभन्दा एक वर्ष अगाडि चाहिँ फरक थियो।
यो के अब त्यसमा पनि चाहिँ कति ल्याउनु पर्थ्यो भन्दाखेरि चाहिँ A2 नै माग्थ्यो। A2 भनेको चाहिँ 34 थियो, त्यो चाहिँ गाह्रो थियो, तर अहिले चाहिँ घटाइदिएको छ। जम्मा के अरे तपाईँहरूको A1 ल्यायो हुन्छ। A1 भनेको चाहिँ तपाईँहरूको 19 हो, 50मा 19, यानि कि लिसनिङमा 50मा तपाईँको 24, सरी 26 ल्यायो हुन्छ भने तपाईँको चाहिँ रिडिङमा चाहिँ 50मा 19 ल्यायो हुन्छ। सो ओभरअल कति भयो भन्दा 26 प्लस 19 गरेर 45 ल्याएपछि चाहिँ तपाईँको चाहिँ हुन्छ। तर फेरि अर्को कुरा के भन्दाखेरि तपाईँकोले चाहिँ एउटामा 35 ल्याउने अर्कोमा 10 ल्याउनु त्यसरी हुँदैन, किनकि मिनिमममा 26 र 19 चाहिँ तपाईँहरूले ल्याउनै पर्छ पास हुनको लागि चाहिँ। त्यसपछि बल्ल तपाईँहरू चाहिँ इङ्ग्लिस टेस्ट उत्तीर्ण हुनुहुन्छ है त। अनि अब कुरा गरौँ लिसनिङको लागि चाहिँ कस्ता कस्ता क्वेसनहरू आउँछ त है त। सो लिसनिङको लागि क्वेसन भनेको चाहिँ नर्मल्ली फर्स्ट पार्ट चाहिँ तपाईँहरूको इजी नै हुन्छ। फर्स्ट पार्ट भनेको चाहिँ तपाईँहरूको जस्तै अब एउटा अब्जेक्टलाई देखाएर डिस्क्राइब गरेको हुन्छ होइन, जस्तै अब एउटा सानो वाटर बोतल हुन्छ होइन, जस्तो त्यसलाई चाहिँ उनीहरूले डिस्क्राइब गरेको हुन्छ, त्यो सुन्ने, त्यो सुनेर चाहिँ मुनि चाहिँ अप्सन हुन्छ, त्यसमा टिक लगाउने। त्यस्तो पाँच सातवटा, 7देखि 10वटा चाहिँ त्यस्तो खालको क्वेसन आउँछ। I'm not sure कि तपाईँहरूलाई कतिवटा आउन सक्छ भनेर, 7, 8, 10 यस्तै चाहिँ फर्स्ट पार्टमा त्यस्तो आउँछ। अनि बाँकी चाहिँ कस्ता कस्ता आउँछन् भन्दाखेरि चाहिँ तपाईँहरूको कन्भर्सेसन होइन, दुईजना एउटा केही चिजको बारेमा कन्भर्सेसन गरेको, कतै टुरहरू गएको बारेमा कन्भर्सेसन गरेको, त्यस्तोहरू आउन सक्छ। अनि चाहिँ मुनि चाहिँ अप्सन हुन्छ, त्यो उनीहरूको कुराहरू सुनेर चाहिँ मुनिको अप्सन चाहिँ उनीहरूको क्वेसन सोधेको हुन्छ, त्यसमा टिक लगाउने, त्यस्तो खालको क्वेसन हुन्छ लिसनिङमा। सो फर्स्ट पार्ट चाहिँ इजी नै हुन्छ, सेकेन्ड पार्ट चाहिँ हल्का तपाईँहरूलाई चाहिँ हल्का कन्फ्युज गराउन सक्छ, किनकि दुईजना गफ गरेको हुन्छ, त्यो गफ चाहिँ बुझेर चाहिँ मुनिको चाहिँ एन्सर दिनुपर्ने हुन्छ। सो त्यसले चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ डिफिकल्ट पार्न सक्छ। तर हल्का इक्जाम दिँदाखेरि चाहिँ त्यो सुन्दाखेरि चाहिँ हल्का एकदम ध्यान दिएर सुन्नु होला, किनकि क्याचाङकुचुङ भयो भने चाहिँ हल्का कुराहरू छल्यो भने चाहिँ फेरि रिपिट गर्न भन्ने पाइँदैन होइन, किनकि त्यहाँ त सबै कम्प्युटर सिस्टम हो, केही पनि पाइँदैन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ त्यो सेकेन्ड पार्टको लागि चाहिँ। फर्स्ट पार्टको भन्दा पनि लिसनिङ पार्ट त सबै त्यहाँ ध्यान दिएर सुन्नुपर्छ होइन, रिडिङ पार्ट जस्तो हुँदैन। त्यसैले चाहिँ त्यो पार्ट चाहिँ तपाईँहरूले चाहिँ एकदम ध्यान दिएर सुन्नु होला। अनि चाहिँ I think तपाईँले त्यो कुराहरू चाहिँ बुझ्नुहुन्छ बिस्तारै, त्यो के अरे बिस्तारै सुन्नुभयो भने आनन्दले सुन्नुभयो भने चाहिँ हुन्छ नि, जेलमेल हुँदैन। अनि अब गरौँ रिडिङमा कस्ता कस्ता क्वेसनहरू आउँछन् होइन, रिडिङ सेक्सनमा कस्ता खालको क्वेसनहरू आउँछन् अब त्यो कुरा गरौँ। सो रिडिङमा भनेको चाहिँ ग्रामर होइन, त्यो नर्मल खालको ग्रामर हल्का तपाईँहरूले चाहिँ पढेर पनि बुझ्न सक्ने खालको ग्रामरहरू हुन्छ। सो तपाईँले हल्का इङ्ग्लिस मिडियममा पढेको हो भने चाहिँ तपाईँहरूले चाहिँ त्यो बुझ्न सक्नुहुन्छ सजिलै, खासै गाह्रो हुँदैन। अनि अब हल्का तपाईँहरूको ब्याकग्राउन्ड चाहिँ नेपालीमा छ अथवा हल्का त्यस्तै अब हुन्छ नि, अब इङ्ग्लिस चाहिँ त्यस्तो खासै तपाईँले चाहिँ राम्रो छैन भने चाहिँ अलिकति त्यहाँनिर चाहिँ डिफिकल्ट पार्न सक्छ। अनि ग्रामर त्यस्तो खतरा भास्ट ग्रामर चाहिँ हुँदैन होइन, तर पनि अब नबुझेपछि के आउँछ र कसको होइन, त्यही भएर चाहिँ त्यो चाहिँ हल्का डिफिकल्ट हुनसक्छ भने तपाईँहरूको चाहिँ अर्को हुन्छ प्याराग्राफ होइन, प्याराग्राफ पढेर मुनिको एन्सर दिने, प्याराग्राफ पढ्ने अनि त्यो प्याराग्राफमा के भनेको छ मुनि एन्सर दिने। यो चाहिँ लिसनिङ सेक्सनको जस्तो हुन्न, एकचोटि त्यो चाहिँ सुनिन्छ सुने त्यसपछि फेरि रिपिट गर्छ भन्ने पाइँदैन नि त लिसनिङ त, यो चाहिँ सर पढेर दिने हो, यसमा चाहिँ त्यही भएर खासै डराउनु पर्दैन त्यो कुराको लागि चाहिँ। तर रिडिङ सेक्सनले अलिकति झुक्काउन सक्छ, अलिकति गाह्रो हुनसक्छ, गाह्रो वर्डहरू हुनु भइदिन सक्छ, त्यही भएर चाहिँ त्यो कुरो चाहिँ अलिकति त्यसले चाहिँ अलिकति फरक पार्न सक्छ। अब हामी कुरा गर्छौँ टोइक ब्रिज कसरी दिने त। सो टोइक ब्रिज भनेको नेपालमा चाहिँ दिने ठाउँ छैन होइन, त इन्डियामा चाहिँ कता भन्ने सुनेको थिएँ, तर नेपालमा चाहिँ तपाईँहरूले दिने ठाउँ छैन। सो तपाईँहरू केमान आइल्यान्ड आइसकेपछि तपाईँहरूको पर्मिट सकिनुभन्दा अगाडि, अथवा तपाईँहरूको पर्मिट कति टाइमको हुन्छ होइन, 3 महिना 6 महिना हुन्छ, त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिस टेस्ट चाहिँ पास गरिसकेको हुनुपर्छ। अनि अब कुरा गरौँ टोइक ब्रिजको लागि पैसा कति लाग्छ त। सो केमान आइल्यान्ड आएर तपाईँहरूले टोइक ब्रिज दिनुहुन्छ भने तपाईँहरूलाई लाग्नेछ 125 CI है त। तपाईँहरू केमान आइल्यान्ड आइसकेपछि तपाईँहरूले चाहिँ अनलाइन पनि तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ, यानि कि तपाईँहरूले मोबाइलबाट पनि फर्म भरेर चाहिँ तपाईँ टेस्टको डेटको दिनमा मात्रै जान पनि सक्नुहुन्छ। यानि कि तपाईँहरूले चाहिँ वहीँ गएर जहाँ इङ्ग्लिस टेस्ट दिनु त्यहीँ गएर चाहिँ तपाईँले फर्म भर्न पनि सक्नुहुन्छ पैसा लिएर गएर, तर तपाईँहरूले पासपोर्ट प्लस पैसा लिएर जानुपर्ने हुन्छ, अनि तपाईँहरूको वर्क पर्मिट पनि लिएर जानुपर्ने हुन्छ। अनि टोइक ब्रिज चाहिँ टोटल कतिचोटि दिन पाइन्छ त? सो त एकचोटि, दुईचोटि, तिनचोटि कतिचोटि दिन पाइन्छ त? अब यो कुरा गरौँ है त। सो आजभन्दा एक वर्ष अगाडिसम्म तपाईँहरूले चाहिँ टोइक ब्रिज चाहिँ जम्मा तपाईँहरूले तिनचोटि दिन पाइनुहुन्थ्यो, त्यसपछि पाँचचोटिको बनायो, त्यसपछि अहिले चाहिँ आठचोटि बनाइसकेको छ। किन यस्तो इजी बनाइरहेको छ भन्दाखेरि मान्छेहरू चाहिँ धेरै फर्के, किनकि अब मान्छेहरू आइसकेका मान्छेहरूले उनीहरूले पनि फर्काउन चाहँदैन, तर कति पनि इङ्ग्लिस चाहिँ नर्मल इङ्ग्लिस पनि जानेन भने त उनीहरूले फर्काउन बाध्य हुन्छ। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिस टेस्ट चाहिँ त्यो कारणले चाहिँ इम्पोर्टेन्ट पनि छ है त।
किनकि अब तपाईँहरू केमन आइल्यान्ड आइसकेको हुन्छ, अनि चाहिँ दुईचोटि तिनचोटि नदिएपछि फेल भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ उनीहरूले फर्काउनु उनीहरूले पनि राम्रो मान्दैन। त्यसैले चाहिँ उनीहरूले सहज बनाइदिएको छ। अहिले चाहिँ आठचोटिसम्म दिन पाइन्छ। मैले आफ्नो आँखाले पनि देखेको छु मान्छेहरू आठचोटि इक्जाम दिएको, अनि इक्जाम दिएर पास भएर अहिले काम गरिरहेको पनि मैले देखेको छु। सो टोटल चाहिँ तपाईँहरूले आठचोटि चाहिँ तपाईँहरूले दिन पाउनुहुन्छ इक्जाम, तर एकचोटिको 125 CI है त। भनेको चाहिँ into 160, 125 into 160 गर्नुहोस्, नेपालीमा कति आउँछ तपाईँहरूले त्यही थाहा पाइहाल्नुहुन्छ होइन। अब सायद हजुरहरूले चाहिँ टोइक ब्रिजको बारेमा चाहिँ सायद सबै कुराहरू बुझ्नुभयो होला होइन। टोइक ब्रिज चाहिँ यहाँ आएपछि कसरी कसरी दिने भन्ने कुरो, कहाँ गएर दिने भन्ने कुरो सबै बुझ्नु होला। अनि तपाईँहरूको चाहिँ कहाँ गएर दिनु भन्दाखेरि चाहिँ यहाँ चाहिँ वाटर फ्रन्ट भन्ने छ, वाटर फ्रन्ट टाउनमा पर्छ, त्यहाँ गएर दिने हो। यहाँ आएपछि त्यो कुराले चाहिँ तपाईँलाई खासै प्रब्लम पार्दैन, त्यहाँ गएर त तपाईँले दिनुपर्ने हुन्छ। अब कुरा गरौँ अब हामी आइएल्सको बारेमा है त। यो चाहिँ जेनरल ट्रेनिङ आइएल्स मात्रै दिन, यहाँ त पानी आयो यार गाइज यार। सो जेनरल ट्रेनिङ आइएल्स मात्रै दिनुपर्ने हुन्छ। त्यो मात्रै यसो एक्सेप्ट हुन्छ, किनकि तपाईँ एकाडेमिक नदिनु होला। कोही पनि केमन आइल्यान्ड आउँदै हुनुहुन्छ अथवा आइएल्सको लागि चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ भने जेनरल ट्रेनिङ आइएल्स दिनु होला है त, किनकि एकाडेमिक भनेको स्टुडेन्टको लागि हुन्छ। यो चाहिँ जेनरल ट्रेनिङ आइएल्स चाहिँ हजुरहरूले दिनु होला। सो यो टेस्टमा चाहिँ यो चाहिँ टोइक ब्रिजभन्दा टोटल्ली फरक छ होइन। जेनरल ट्रेनिङ चाहिँ यसमा चाहिँ चारवटा सेक्सन हुन्छ, listening, reading, speaking and writing. यसमा चाहिँ चारवटा सेक्सन हुन्छ। अनि यो चारवटा सेक्सनमा चाहिँ ओभरअल चाहिँ 4.5 ल्याउनु पर्ने हुन्छ होइन। मिनिमम पनि तपाईँको चाहिँ 4 चाहिँ आउनै पऱ्यो एउटा सेक्सनमा, यानि कि तपाईँको रिडिङमा पनि 4 आउनु पऱ्यो। ओभरअल गरेर चाहिँ 4.5 चाहिँ जसरी पनि ल्याउनु पऱ्यो है त गाइज। अब सायद तपाईँहरूले कुरा बुझ्नु होला, यो चाहिँ योभन्दा फरक छ होइन, यहाँ टोइकभन्दा फरक छ। यो चाहिँ नेपालमा पनि दिन पाइन्छ, यो त नेपालमा पनि त्यो डेटहरू टन्नै पाइन्छ, त्यसको लागि चाहिँ टेन्सन नगर्नु होला होइन। I think हजुरहरूले चाहिँ सबै कुराहरू बुझ्नुभयो होला इङ्ग्लिस टेस्टको बारेमा। यदि हजुरहरूले बुझ्नुभएको छैन भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ हजुरहरूले रिप्लाई गर्नेछु। टोइक ब्रिज, आइएल्स दुवैको बारेमा मैले एक्सप्लेन गरेको छु। केही कुराहरू बुझ्नु भएन भने चाहिँ हजुरहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि मलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, त्यहाँ पनि मेरो भिडियोहरू आउनेछ, अनि त्यहाँ पनि कुराहरू सोध्न सक्नुहुन्छ, अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ, म हजुरहरूलाई चाहिँ रिप्लाई गर्नेछु। ल गाइस, यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु। Thank you so much for watching this video. माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला एन्ड सब्सक्राइब पनि गर्दै गर्नु होला है त guys. Thank you so much.